स्वागत छ फेरि पनि यहाँलाई यस च्यानलमा। आज यस भिडियो मार्फत हामी बुद्धको जीवनीसँग सम्बन्ध रहेको तिथि, जसलाई चाहिँ हामी ल्हाबब धुचेन अर्थात् देवलोक अवतरण, देवअवतरण तिथि भनेर हामी बुझ्ने गर्दछौँ। यस तिथि सम्बन्धी तपाईँहरूलाई जानकारी राख्ने कोसिस गर्नेछु। बौद्ध मार्गीहरूले मुख्यतः यो तिथिलाई आफ्नो आमाको गुण सम्झिने दिन, मातृ गुण तिर्ने दिन र मातृगुण स्मरण गर्ने दिनको रूपमा पनि हेरिने गर्दछ। किन हो, कसरी हो भन्ने कुराको जानकारी थाहा पाउनको लागि भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टासिदेले। तथागत बुद्धले बोधि ज्ञान प्राप्त भइसकेपछि अहिंसा परम सत्यको मार्ग दर्शाउँदै डोराउँदै प्राणीको उद्धार गर्ने क्रममा विभिन्न लीलाहरू दर्शाउँदै जानुभएको छ। जसमध्येमा एक ल्हाबब धुचेन अर्थात् देवलोक अवतरण तिथि पर्दछ। यस देवअवतरण तिथि बौद्ध ज्योतिष चन्द्रपात्र अनुसार हरेक वर्ष 9 महिनाको कृष्ण पक्षको सप्तमीमा पर्ने गर्दछ। आजभन्दा 2565 वर्ष अगाडि नेपालको लुम्बिनीमा एक राजकुमार सिद्धार्थ गौतमको रूपमा जन्म लिनुभयो। उहाँ जन्मिएको एक हप्तापछि आफ्नो आमा महामाया देवीको देहान्त भयो र महामाया देवी देहान्त भइसके पश्चात 33 कोटी देवलोकमा जन्म लिनु भएको थियो भनेर उल्लेख गरेको पाइन्छ। जब सिद्धार्थ गौतमले बोधि ज्ञान प्राप्त भएको 7 वर्षपछि जब तथागत बुद्ध 41 वर्षको हुनुभएको थियो, त्यतिखेर उहाँले म यसरी बोधि ज्ञान प्राप्त हुनुमा, यसरी मैले अनगिन्ती प्राणीहरूको उद्धार गर्न सक्नुमा कसले मलाई विगतमा गुण लगाउनु भएको रहेछ भनेर उहाँले आफ्नो दिव्य चक्षुले हेर्नुभयो। जब तथागत बुद्धले आफ्नो दिव्य चक्षुले यसरी हेर्दाखेरि पहिलो चरणमा नै उहाँलाई अथाह गुण लगाउने आफ्नो आमा महामाया देवी रहेको कुरा थाहा पाउनु। आफ्नो माता, आफ्नो आमा महामाया देवी अहिले कहाँ छ भनेर आफ्नो दिव्य चक्षुले हेर्दाखेरि आमा 33 कोटी देवलोकमा जन्मिनु भएको कुरा उहाँले थाहा पाउनुभयो। आफ्नो आमा महामाया देवी यसरी 33 कोटी देवलोकमा जन्मिसकेको कुरा उहाँले थाहा भइसकेपछि तथागत बुद्ध आफ्नो आमाको गुण तिर्नका लागि, मातृ ऋण अथवा मातृगुण तिर्नकै लागि आफ्नो ऋद्धिवान अर्हत प्राप्त शिष्यहरूसँगै उहाँ देवलोकमा जानुभयो। तथागत बुद्ध यसरी देवलोकमा पाल्नु भइसके पश्चात मुख्य आफ्नो आमा महामाया देवी र देवराजा इन्द्र देवता, ब्रह्मा देवता लगायत देवलोकका सबै देवी देवताहरूलाई तथागत शाक्यमुनि बुद्धले मातृ उपदेशहरू, अभिधर्मको उपदेशहरू दिँदै मोक्ष मुक्तिको मार्ग दर्शाउँदै यसरी प्रवचन दिँदै 3 महिनासम्म तथागत शाक्यमुनि बुद्ध देवलोकमा पुगिसकेपछि मातृगुण तिर्नकै लागि उहाँ 3 महिनासम्म देवलोकमा बसेर यसरी प्रवचन दिँदै बस्नुभयो। जब तथागत बुद्ध यसरी 3 महिनासम्म देवलोकमा वर्षवास बस्नुभयो, यसरी जब तथागत बुद्ध देवलोकमा 3 महिनासम्म मातृगुण तिर्दै देवलोकमा वर्षवास बसिएकै समयमा मनुष्यलोकको श्रावस्तीको भिक्षुहरू, मगध देशका सबै भिक्षुहरू जति पनि बुद्धका चेलाहरू हुनुहुन्थ्यो यस धरतीको, उहाँहरू पनि सबैजना 3 महिनासम्म यसरी वर्षवास बस्नु। त्यतिखेर तत्कालीन राजा मगध देशको राजा ग्याल्पो सुखचेन निङपो अर्थात् राजा बिम्बिसार र श्रावस्तीको तत्कालीन राजा ग्याल्पो सालग्याल अर्थात् राजा प्रसन्नजित र जति पनि बुद्धका अनुयायीहरू थियो उहाँहरूले बुद्धबाट यसरी अर्ती उपदेश 3 महिनासम्म सुन्न नपाएपछि, बुद्धको दर्शन 3 महिनासम्म यसरी गर्न नपाइसकेपछि उहाँहरू बुद्धबाट अर्ती उपदेश सुनेर बुद्धलाई दर्शन गर्ने चाहना ज्यादा यसरी जागिसकेपछि बुद्ध कहाँ छ भनेर उहाँहरूले खोज तलास गर्न थाल्यो। उहाँहरू कसैलाई पनि तथागत बुद्ध अहिले कहाँ छ भनेर थाहा नपाइसकेपछि बुद्धका शिष्यहरूलाई बारम्बार यसरी सोध्न थाल्यो। यसरी बारम्बार बुद्धका शिष्यहरूलाई बुद्ध कहाँ छ भनेर सोध्न थालिसकेपछि बुद्धका शिष्यहरूले पनि अहिले तथागत शाक्यमुनि बुद्ध देवलोकमा जानुभएको छ, विशेष गरेर आफ्नो आमाको गुण तिर्नका लागि, मातृगुण तिर्नका लागि देवलोकमा जानुभएर अर्थी उपदेश दिँदै हुनुहुन्छ। 3 महिनासम्म उहाँ माथि नै वर्षवास बस्नुभएको छ भन्ने कुरा बताउनु। त्यसपछि बुद्धका अनुयायीहरू, राजा प्रजा सबै जति पनि बुद्धका अनुयायीहरू थिए, उहाँहरूले बुद्धका शिष्यहरूलाई तथागत बुद्धलाई पुनः फेरि यस धरतीमै आमन्त्रण गरिदिनु हुन विनम्रताका पूर्वक धेरैचोटि यसरी अनुरोध गरिसकेपछि बुद्धका ऋद्धिवान शिष्य मौद्गलाना देवलोकमा जानुभएर बुद्धका यस प्रकारको कुरा राख्नुभयो। तथागत, मनुष्यलोकमा हजुरका शिष्यहरू राजा प्रजा सबैले तपाईँलाई पुनः फेरि मनुष्यलोकमै आमन्त्रण गरिदिनु हुन विनम्रताका पूर्वक यसरी सन्देश पठाउनु भएको छ भनेर यसरी कुरा राखिसकेपछि त्यसपछि तथागत बुद्धले अबको 7 दिनपछि म मनुष्यलोकमा फर्किनेछु, सङ्काश्य काशी नगरको अबजारी उद्यानमा अवतरण हुनेछु भनेर तथागत बुद्धले भन्नु भइसकेपछि काशी नगरको नगरवासीहरू एकदम हर्षका सहित उक्त ठाउँलाई सजाउन थाल्यो। तथागत बुद्ध उक्त स्थानमा अवतरण हुँदैछ, मनुष्यलोकमा पाल्दै हुनुहुन्छ भनिसकेपछि वरपरका सबै बासिन्दाहरूले उक्त उद्यानमा विभिन्न प्रकारको वस्तुहरूले सजाउन थाल्यो। फुलहरू र अन्य रङ्गी बिरङ्गी सजाउने वस्तुहरूले सजाउन थाल्यो। देवलोकमा भने देवी देवताहरू बुद्ध हामीबाट टाढिँदैछ भन्ने कुरा थाहा पाइसके पश्चात चिन्तित हुँदै दुखित हुनुभयो र बुद्धले पनि अबको 7 दिनपछि म पुनः फेरि मनुष्यलोकमै फर्किँदैछु भनेर यसरी उहाँले देवलोकका देवी देवताहरूलाई कुरा राखिसकेपछि देवलोकका देवराजा इन्द्र देवताले देवपुत्र विश्वकर्मालाई बुद्धको विदाईको लागि छुट्टै प्रकारको भर्याङ तयार गरिदिनु हुन अनुरोध गर्नुभयो। त्यसपछि देवपुत्र विश्वकर्माले पनि वैडूर्य मणिबाट निलो रङको भर्याङ बनाउनु भयो भने बुद्धको लागि, ब्रह्मा देवताको लागि दायाँ तर्फबाट सुनको भर्याङ, इन्द्र देवताको लागि बायाँ तर्फबाट चाँदीको भर्याङ 7 दिनमा बनाउनु भयो। यसरी 7 दिनभित्र उक्त भर्याङ बनाइसकेपछि 7 दिनपछि तथागत बुद्ध बीचको वैडूर्य मणिबाट बनाएको भर्याङबाट, ब्रह्मा देवता सुनको भर्याङबाट दायाँबाट, देब्रेबाट चाँदीको भर्याङबाट इन्द्र देवता तथागत बुद्धलाई छाता ओढाउँदै सुनको पाताले यसरी हल्लाउँदै विभिन्न सुगन्धित पुष्पगुच्छाहरू छर्दै बुद्धलाई यसरी देवलोकबाट मनुष्यलोकमा अवतरण हुने बेलामा यसरी विदाई गर्नुभएको थियो। तथागत बुद्ध देवलोकबाट मनुष्यलोकमा पाल्दै गर्दाखेरि उक्त नगरका सबै यस धरतीका जति पनि बुद्धका अनुयायीहरू थियो एकदम हर्षसहित खुसियालीमा उक्त तिथिलाई स्मरण गर्दै विभिन्न सुगन्धित वस्तुहरू छर्दै, धूप बाल्दै, चन्दन छर्दै र विभिन्न बाजा गाजा वाद्य बाजा इत्यादि त्यतिखेरको जति पनि सुमधुर वाद्य बाजाहरू थियो, जति पनि रङ्गी बिरङ्गी फुलहरू थियो, जति पनि एकदम सुगन्धित वस्तुहरू थियो, बुद्ध पाल्नु भएको ठाउँमा यसरी स्वागत गर्दै भव्यका साथ राजा प्रजा सबैले बुद्धलाई यसरी स्वागत गर्नुभयो। यही तिथिलाई स्मरण गर्दै बुद्ध देवलोकदेखि मनुष्यलोकमा अवतरण भएको दिनलाई सम्झिँदै, देवलोकबाट मनुष्यलोकमा अवतरण भएको तिथिलाई सम्झिँदै देवता र मनुष्यहरूले त्यतिखेर एउटा चैत्य पनि निर्माण गर्नुभएको थियो, जसलाई हामी ल्हाबब छ्योतेन अर्थात् देव अवतरण चैत्य भनेर यसरी मान्ने गर्दछौँ। यस प्रकारले बौद्ध मार्गीहरूले यस दिनदेखि बौद्ध मार्गीहरूले ल्हाबब धुछेन अर्थात् देव अवतरण तिथि आजको दिनसम्म पनि भव्यताका साथ मनाउन सुरु गरेको। साँच्चै त्यस दिन जब तथागत बुद्धसँगै अन्य देवलोकका देवी देवताहरू पनि बुद्धलाई मनुष्यलोकमा अवतरण हुँदाखेरि उहाँहरू यसरी पुर्याउन आउनुभयो। पुर्याउनु आउँदाखेरि मनुष्यलोकमा आइसकेपछि देवता र मनुष्य एक आपसमा हेराहेर भई त्यो दिन एकदमै यसरी अचम्मित। तथागत बुद्ध देवलोकबाट अवतरण भएको पवित्र तीर्थभूमि हाल भारतको मैनपुरी जिल्ला फारुखाबादको सङ्किसामा पर्दछ। अर्थात् जहाँनिर शाक्यमुनि बुद्ध तथागत बुद्ध देवलोकबाट अवतरण हुनुभएको पवित्र तीर्थस्थल अहिले सङ्किसा नाम गरिएको ठाउँमा पर्दछ, जहाँनिर चाहिँ त्यतिखेर बनाएको भग्नावशेषहरू ल्हापब छेतेन अर्थात् देव अवतरण चैत्य र अन्य भग्नावशेषहरू आजको दिनसम्म पनि हामीले उक्त ठाउँमा गयो भने दर्शन गर्न पाइन्छ। विशेष गरेर आजको जुन ल्हापब दुछिन तिथि अर्थात् देवअवतरण तिथि रहेको छ, मातृगुण कसरी तथागत गौतम बुद्धले आफ्नो आमाको गुण देवलोकमा जानु भएर कसरी तिर्नु भएको थियो भन्ने कुराको जानकारी इत्यादि जुन ल्हापब दुछिन अर्थात् देवअवतरण तिथि सम्बन्धी तपाईँहरूलाई जानकारी दिने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्कार।